सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।
हिजोको आन्दोलनमा तपाईँले आफ्नो विचारहरू राख्दै गर्दाखेरि तपाईँलाई हातपात भयो हो?
निश्चित रूपमा तपाईँले सत्य कुरा गर्नुभयो। भिडियो फुटेज साक्षी छ। हुन त सबै फुटेज साथीहरूले लिन भ्याउनु भएको छैन। जब मैले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरेँ, मेरो ठाउँमा अरू भए पनि स्वास्थ्य लाभको कामना गर्नुलाई असाध्यै शुभ सङ्केत मानिन्छ, किनभने कुनै पनि व्यक्तिको स्वास्थ्य राम्रो होस्, बाप बैरी टाइपको मान्छेलाई पनि, पोलिटिकल विपक्षीलाई त यदि नेपाली काङ्ग्रेसको कोही प्रधानमन्त्री थियो भने पनि एउटा संस्थालाई सम्मान गरेर स्वास्थ्य लाभको कामना गरिनु त्यो एउटा पोलिटिकल कल्चर हो। मैले त आफ्नै पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्टेजबाट स्वास्थ्य लाभको कामना गर्नुलाई कुन तत्त्वले इग्नोर गर्यो, इन्कार गर्यो, मैले बुझ्न सकिनँ, किनभने त्यहाँ हुटिङ भयो, हुटिङ पनि 10-15 जनाले गरे, उहाँले पनि देखिरहनु भएको छ, त्यस विषयमा केही भन्नुहोला। मैले के भनेको थिएँ भने म एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय नेपाली झन्डा र अर्को हातमा चन्द्र रातो समाजवादी झन्डा, हसिया हतौडा अङ्कित रातो समाजवादी झन्डा बोकेर देशको उन्नति, समृद्धि, प्रगति र आन्दोलनको समृद्धिको निम्ति अगाडि बढिरहेको छु भनेर मैले भनेको थिएँ। के त्यो भन्नु अपराध हो?
तपाईँले आफ्नो विचार राख्नुभयो अघि, तर अहिले जनताहरू जसरी आन्दोलनमा भनौँ न आन्दोलित भएको छन् होइन, रवि लामिछाने को चाहिँ नि सपोर्टमा चाहिँ जुन खालको आन्दोलन भइरहेछ त्यहाँ चाहिँ विभिन्न खालको राजनीतिक पार्टीका नेताहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरू, विभिन्न खालका मान्छेहरू गएर त्यसलाई चाहिँ राजनीतिकरण गर्दैछन् भनिरहेको बेलामा तपाईँले पनि राजनीतिक कर्मी र नेताहरूको नाम ल्याएको कारणले यस्तो भएको कि भन्ने खालको तपाईँले बुझ्नु भएको छ कि छैन, के छ?
हेर्नुहोस्, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, त्यहाँ हिजो नेकपाको सरकार बनाउन सबभन्दा बढी मतदान गर्ने मान्छेको उपस्थिति थियो। त्यहाँ बोल्नेहरूले पनि भनेका छन् हिजो हामीले हँसिया सूर्यमा भोट हालेका छौँ भनेर। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, त्यहाँ कुनै विचारवाद, धारणा, मान्यता आदि इत्यादि हाबी थिएन। त्यो एउटा स्वतन्त्र मान्छेहरू जो रवि लामिछानेजीको यथा समयमा रिहाई होस्, देशमा हिंसा नहोस्, तोडफोड नहोस्, उत्तेजना नफैलियोस् र रविजीलाई मुक्त गरेर इन्भेस्टिगेसन चलाए चलाओ, तर अहिलेको लागि तत्काल रविजीलाई मुक्त गर्नुपर्छ। एउटा दह्रो खरो जुझारु पत्रकारलाई यसरी कोच्न पाइँदैन, भोलि रिहा होस् भनेर कामना गर्ने र त्यसमा तत्काल प्रतिगमन र रक्तपातको खतरा टार्नको निम्ति, आगजनीको खतरा टार्नको निम्ति रविजीको रिहाई होस् भन्ने अधिकांश मान्छे हुनुहुन्थ्यो। तर त्यहाँ हेर्नुहोस्, वाहियात तरिकाले जोर जबरजस्ती बिना प्रसङ्ग यो सरकार, पार्टी, राजनीतिक कर्मी, यो सिस्टम गणतन्त्र विरुद्ध हलाहल विश्व करने मान्छेहरू थिए र मभन्दा 50 गुणा बढी पोलिटिकल वक्तव्यबाजी उहाँहरूले गर्नुभएको थियो, हो कि होइन भन्नुहोस्?
हो, एकदम सही हो।
रविजीको सपोर्टमा, रविजीको चाहिँ नि रविजीलाई निशर्त रिहाई हुनुपर्छ भन्ने आन्दोलनमा गएर तपाईँलाई चाहिँ नेताहरूको नाम किन लिनु पर्यो?
होइन, त्यो ठाउँमा यस्तो पनि भइराखेको थियो। अब मैले बोलेँ होइन, त्यो ठाउँमा उहाँले नेताहरूको त्यहाँ त सबैले कुरा त गरि नै राखेको छन्, प्रचण्ड मुर्दाबाद, केपी मुर्दाबाद भनेर। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि जुन पार्टीकै कुराबाट गर्दाखेरि पनि उहाँ झन् एमाले पार्टीको हुनुहुन्छ, हो कि होइन भन्नु न? हाम्रो केपीजी त
अहिले नेकपा
नेकपाको होइन
काङ्ग्रेस पार्टीबाटको हुनुहुन्छ। त्यसमा हुँदाखेरि पनि उहाँले त झन् राम्रो कुराले बोलिदिनु भएको छ नि त नि। पार्टीकै आधारले हो भनेदेखि त रिस गरेर बोल्न सक्नुहुने मान्छे हो उहाँ भनेदेखि त।
मैले संस्थालाई ग्लोरिफाइड गरेको, प्रधानमन्त्री एउटा पद हो, संस्था हो।
त्यो कुरा बोल्दै जाँदाखेरि भुलचुकमा, कुरा बोल्दै जाँदा कहिलेकाहीँ भुलचुकमा बाई मिस्टेक हुन्छ, तर उहाँले हजुर
पुण्यजी, तपाईँले हिजो पुण्य गौतमले बोलेको कुराहरू, विचारहरू यहाँले सुन्नुभयो, त्यसपछि पुण्य गौतमले राम्रो विचार राख्दा राख्दै पनि गलत भनौँ न, उहाँले बोल्दा बोल्दै बिचमा चाहिँ यस्तो भयो भन्नुभयो।
हजुर हजुर सुन्दाखेरि उहाँको विचार पनि हामीले सुन्नै पाएन। हजुर हजुर
तपाईँले भन्नुहोस् न, हिजो तपाईँ त्यसको साक्षी हुनुहुन्छ र आज चाहिँ पुण्य गौतमलाई यस्तो भयो, म केही कुरा राख्छु भनेर आउनुभएको छ, के हो भनिदिनुहोस् न।
हो हो। यहाँ हामी जति पनि अहिले हामी न्यायको माग गरिराखेका छौँ होइन, गरियोस् त अब हामी उसको गरिराखेको बेलामा उहाँलाई पनि कता कता अन्याय परेको जस्तो लाग्यो मलाई। उहाँले कुनै पनि त्यस्तो नराम्रो त्यहाँ कुनै पनि बोल्नु भएको छैन, किनकि उहाँले भन्दै हुनुहुन्छ म बोल्छु हो, बोल्दै उहाँ फेरि ढिल एकदम कडा पाराले बोल्ने मान्छे हो होइन। उहाँ घुमाएर फिराएर लिएर चाहिँ पछि सत्य के हो भनेर देखाउनु बुझाउने मान्छे हो। जुन दिन मान्छेले उहाँको बोली भाषा बुझ्न सक्दैनन् क्या।
तपाईँ बोल्दा बोल्दै सिरियस भनौँ न एउटा भावनामा बग्नु भएको थियो वास्तवमा भन्दाखेरि।
हजुर, मैले चाहिँ उहाँको धेरै इन्टरभ्यूहरू हेरेको भएर पनि म उहाँले यो कुरा गर्दै हुनुहुन्छ, अहिले हामीलाई उहाँले सही मान्छेले साथ दिँदै हुनुहुन्छ। रवि बचाउ अभियानमा हामीलाई सही नै मान्छे आइपुगेको छ, उहाँलाई पनि स्टेज त्यहाँ अरूले चाहिँ नाना भारी त्यो मर्थ्यो भनेर मेरो हिजो अभियानै मैले जुन त्यो जेरी भाइसँग नै मैले भनेको थिएँ, धेरै गाली गर्यो सरकारलाई, यस्तो गाली नगर, धेरै सरकारलाई गाली गर्न नि राम्रो होइन, हुँदैन होइन, गल्ती गरेका छन् उनीहरूलाई, हामीलाई सबैलाई थाहा छ उसले गल्ती गरेको छ भनेर। गल्ती मान्छेबाट सबैजनाले गरिराखेको हुन्छ, हामीले पनि गर्छौँ होइन, तर हामी माफी दिन्छौँ नि, हाम्रै छोराछोरीले पनि गल्ती गरेको छन्, हामीले पनि हाम्रो बाबाआमा जस्तै मानौँ, केपीजी प्रचण्डजी होइन, विद्या भण्डारी, उनीहरू पनि, उनीहरूले त हाम्रो लागि केही नगरिदिएर हो, नत्र खास रवि दाईले भन्दा विद्या भण्डारी त हामी कुनै दिन उसमा जाँदाखेरि हामीले भन्थ्यौँ कि अब त महिलै गयो, महिलाले न्याय पाउला भनेर भन्यौँ नि हामीले कुनै समय।
भन्नु थियो हिजोको, मैले भन्न खोजेको हिजो बानेश्वरमा तपाईँ त्यहाँ पानीहरू पनि पिलाउने एउटा भनौँ न त्यो अभियानमा लागेकाहरूलाई पानी पनि पिलाए भन्नुभएको थियो होइन, र सँगै उहाँलाई पनि देख्नुभयो, त्यहाँ आक्रमण भएको पनि देख्नुभयो, के भएको थियो त्यो घटना
हजुर हजुर हजुर, त्यो आक्रमणमा कुरा गर्दैछु
उहाँकै बोतलको पानी खुवाइयो र त्यही बोतलले मलाई पार गरियो।
हो?
हो, म हजुरलाई म त्यही कुरा गर्दैछु त। त्यहाँ त विभिन्न किसिम भनेर गाली गर्यो नि। म हिजो मेरो अभियानै के थियो भने गाली नगरौँ, कसैले कसैलाई गाली नगरौँ। हामी प्रचण्डजीलाई पनि हामीलाई एकचोटि हामी जनताको कुरा सुनेर भोलि रवि दाई निकालिदिनुहोस्, हामी जुलुस आन्दोलन बरु ठुल्ठुला ठुला भाषण नगर्ने, त्यहाँ हामी भाषण गर्न गएको होइन, त्यति हामी जनता हौँ, तपाईँको नागरिक हौँ भनेदेखि तपाईँ सच्चा राष्ट्रभक्ति हुनुहुन्छ भनेदेखि पनि प्रचण्डजी एउटा आमा पछ्यौरी थापेर आज रवि दाई मागेको छ। म माग्न त यहाँ हजारौँले मागिराखेको छौँ, 3 करोड जनताले मागेको छौँ, माग्ने पनि आफ्नो आफ्नो शैली छ होइन। म पनि एउटा तिजको बेलामा मेरो एरियाबाट कति मान्छेहरू तिज मनाउन हिँडिराखेको छ, तर यो मेरो सोह्रै बस्ने गरी घाँटी नै बस्ने गरी म यहाँ किन यसरी हिँडेको छ।
हजुर,
म शुक्रबार दिनदेखिबाट म रवि दाई पक्राउ परेको दिनदेखिबाट म हिँडिराखेको मान्छे हेर्नु होइन।
आँखामा आँसु छ, तपाईँ साँच्चै भन्दाखेरि मलिन भएर बोल्दै हुनुहुन्छ।
यहाँ नेपाल आमा रोइराखेको बेलामा एउटा मेरो रवि दाई भनेको त हाम्रो माइती हो नि, दाजुभाइ हो नि। एउटा महान चाड भनेको हाम्रो दाजुभाइ नै छैन भने हामी मान्न सक्दैनौँ नि। आज जुन मेरो महान मेरो दाजुभाइ नै हाम्रो सबैले मानेको माइती नै जेलमा त्यस्तो पीडामा छ भने हामी त उसमा रमाउन सक्दैनौँ। त्यो बेलामा उहाँलाई मलाई पहिल्यैदेखि मन थियो, 1 घन्टा जति कुर्नुभयो हजुरले होइन, 1-1.5 घन्टा कुर्नुभयो। पहिलो कुरा त्यहाँ अरूलाई मेरो इच्छा थियो कि ओहो सही मान्छे आइपुगिदिनु भयो हाम्रो उसमा, किनकि मलाई उहाँको नम्बर थिएन, नत्र म आफै पनि कल गरेर बरु मेरो एरियामा बरु 2जना मान्छे राखेर म गर्थेँ क्या, उहाँलाई बोल्न लाउँथेँ। त्यहाँनिर त्यो गर्दाखेरि जुन उहाँले भन्दै हुँदाखेरि किन कुरा सुन्नै हुन्न, यो कुरा सुन्नै हुनुपर्ने पर्छ। त्यो गाडीमा झुन्नेको त्यो मान्छेहरू, त्यो हामी त त्यति राम्रो कार्यक्रम खास त्यो गाडीमा झुन्नेको त्यो 2जना भाइहरूले गर्दाखेरि पछि यस्तो हङ्गामा मच्यो त्यहाँ, नत्र हुँदैन थियो। त्यो गाडीमा किन त्यसरी चढेर उहाँले के गर्नुभएको थियो, के बिगार्नु भएको थियो?
भनेपछि त्यो हिजोको कार्यक्रमको आयोजना चाहिँ तपाईँले उताबाट चाहिँ नि जमात ल्याउनु भयो रवि लामिछानेको सपोर्टमा?
हो, मैले जमक ल्याएको छु नि, जुन यो जेरी भाइहरूको टिमबाट गरेको उसमा छ नि, त्यसमा पनि मैले जेरी भाइहरूको समूहभित्र पनि म पसेर भाइ मैले के सहयोग गर्नुपर्छ यो रवि दाई बचाउ अभियानमा, मसँग भन, मैले सकेको म गर्छु भनेर म त्यतिसम्म गरेर म हिँडेको मान्छे।
हजुर,
मलाई हिजो उहाँलाई त्यस्तो गर्दाखेरि त म उहाँले नराम्रो बोलेको भएदेखि म उहाँको पक्षमा म जे पनि भन्थेँ होइन। मैले एकैचोटि अब त्यति बेला त हगामा मचिहालेँ नि, मेरो 4 वर्षको छोरी लिएर आएको मान्छे, मैले त्यतिखेर दिमाग नलाएको भएदेखि कताबाट मलाई त्यस्तो चाहिँ ऊ आएछ, सत्यको जित हुन्छ एक दिन हुन भनेको जस्तै म सत्य बाटोमा हिँडेको थियो र मेरो बच्चा हिजो जीवित भयो। म त मञ्च अगाडि थियो हो कि होइन भन्नु नि।
हजुर,
म पुण्यजीको कुरालाई चाहिँ म सही हो भनेर बसिराखेर म ताल उहाँ मेरो कुनै म न उहाँ मेरो कुनै नातागोता हुनुहुन्छ।
तपाईँहरू दुईजनाको पहिला योभन्दा पहिला कुराकानी केही थियो?
फेरि यहाँ मिडियाहरू मार्फत र देख्ने मार्फतहरूले भन्नु होला यो यसको आफन्त रहेछ र यसले किन यसको पक्ष लाने, होइन। म कसैको पक्ष लागेको होइन, जो मान्छेले सत्यको बोल्छ नि सबैको पक्षमा लागेको मान्छे हो। आज रवि दाईको पक्षमा सबैजना किन भएको छ? रवि दाईले सत्य बोल्नुहुन्छ, सत्य राम्रो काम गर्नुहुन्छ र लागेको हो नि। उहाँ पनि पुण्य सर पनि त्यस्तै सत्य बोल्नुहुन्छ।
पुण्य सरले, हजुर
जुन रवि दाईको जस्तो अभियान चाहिँ उहाँले चाल्नु भएको छ कि छैन मलाई त्यो कुरा थाहा छैन, मैले जस्ट मिडिया मार्फत उहाँको कुराहरू मात्रै सुनेको हो होइन। तर जस उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ क्या।
पुण्य गौतम हजुर अगाडि हुनुहुन्छ, हजुरले जति पनि कुराहरू बोल्नुभयो अघि पनि मलाई आक्रमण गर्नेहरू विभिन्न खालका खोल ओढेर चाहिँ आएकाहरू हुन् भन्नुभयो नि, कस्तो कस्तो मान्छेहरूले आक्रमण गर्यो भन्ने लागेको तपाईँलाई एकदम फ्याक्ट
कस्तो मान्छेले त्यो त हामीले ऊ मार्फत हेर्न सक्छौँ होइन है, हामी त्यो क्यामेरा मार्फतबाट।
हजुर,
भन्नुहोस् न।
मैले त्यो जुन म बिहान गएर बिहान मैले बेलुका त म भ्याइनँ, त्यो पछि पानीको बोतलहरू त्यो सबै हामीले टिपेर हिँड्ने गरेको छौँ। त्यो जुलुस सिकेपछि किनकि हामी त राम्रै कामले उठेको मान्छे, फेरि ए हामी चाहिँ अरू चाहिँ मरे नि मरोस् भनेर आफू भाग्ने कुरा भएन, आफ्नो बच्चाहरू सेफ ठाउँमा राखेर पछि म हजुर त्यो पुलिसको बिचमा आउँदाखेरि नि मैले हजुरलाई बोलाउन आएँ। मैले उहाँलाई त फेरि त्यस्तो उहाँ फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, मैले होइन सर के भइराखेको छ यस्तो, यो त पुरा हुनुपर्छ भनेर बोल्न आउँदाखेरि उहाँले म एकछिन बिजी छु भन्नुभयो। त्यहाँबाट अनि फेरि म तलतिर गएँ, त्यो पानीको बोतलहरू हाम्रो त जहिले सफा, हाम्रो यो हाम्रो नेपालीहरू के गर्छन्, खाने ओर्ने अनि रोडतिर क्या यस्तो गरेपछि नयाँ नेपाल त कहिले पनि बन्दैन होइन।
ठिक छ, जो सहयोग हजुरलाई मैले प्रश्न राखेँ।
म तामाङ चेली उषाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उषा लामाजीलाई। उहाँले सत्य तथ्य चस्मादित गवाह भएर जे देखेको जस्ताको तस्तै क्लियर क्रिस्टल पिक्चर यहाँहरू सामु राख्नुभयो। उहाँ एउटा देशभक्त चेली हुनुहुन्छ। उहाँ यो देशको विकास समृद्धि हुनुपर्छ, इन्साफ हुनुपर्छ, न्यायको पक्षमा सत्यको पक्षमा फैसला हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। र बिचरा उहाँको के अवस्था छ र, खाई नखाई घाँस काटेर पानी ल्याएर हामीलाई पानी खुवाउनु हो। मलाई यो सम्झिँदा बहुत भावुकताले सताउँछ। म वास्तवमा भन्ने हो भने उहाँको पीडासँग मेरो पीडालाई पनि एकाकार गर्न चाहन्छु। धेरै लम्बेतान भाषण गर्नु छैन, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने टाइपको वेदान्ती बहस गर्नु हाम्रो सोख होइन। तर कुरा के हो भने म तपाईँहरूलाई एउटा कुरा प्रष्टै भन्न चाहन्छु, के यो देशमा न्याय मर्यो? के यो देशमा चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा जकाउने मत्स्य न्यायको अन्त्य हामीले गरेका होइनौँ? डेफिनेटली हो। के यहाँ निश्चित राजनीतिक मतलब सिद्ध गर्नको निम्ति हर घटनालाई एउटा इभेन्ट बनाएर, एउटा आधार बनाएर यो देशमा प्रतिगामी चलखेल गर्ने तत्त्वहरू गोमन सापले फडा फिजाए चाहिँ हर घडी लोकतन्त्रमा डस्न आइरहने, यो पीडा कहिलेसम्म? र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यहाँ राजनीति घुसाउँदै नघुसाइयोस्। ए बाबा, यो त विशुद्ध साँडेको जुदाईमा बादशाहको मिचाइ भएको बिचरा शालिग्रामजी हो।
तर तपाईँलाई यही क्वेसन भनौँ न, यही कुरा तपाईँले राजनीति घुसाइ नघुसाइयोस् भन्दै गर्दा धेरैले पुण्य गौतमले राजनीति घुसाउँछ भनौँ न, भन्न खोजेको सरकारको खुबै चाहिँ पछि सपोर्टेड कुरा गर्छ भनेर कुरा गरिरहन्छ। यो विषयमा तपाईँले जनतालाई यो हो है स्पष्ट भनेर भन्नु भएन भने त भोलि फेरि तपाईँले त्यो कमेन्ट नखानु होला, तपाईँलाई फेरि त्यो आरोप नलाग्ला भन्न सकिँदैन। त्यो विषयमा पनि क्लियर गर्नुहोस् न।
ए बाबा, म एउटा पोलिटिकल मान्छे हुँ, शिरदेखि पाउसम्म पोलिटिकल मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले पोलिटिकल कुरा गर्छु, तर म राजनीतिक कुरा गरे पनि यहाँ राजनीति नै गर्दिनँ, राजनीतिक कुरै गर्दिनँ, भ्रष्टाचार विरोधी अभियान भन्दै राजनीतिको झोला बोकेर हिँड्ने मान्छे जस्तो मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको साइकोफेन्ट त्यो खालको पाखण्डी चरित्र बोकेको मान्छे म होइन।
म सिधा बुझ्नु भएको,
तर म सिधा स्ट्रेट फरवर्ड। र म तपाईँलाई भन्न चाहन्छु, वीरगञ्ज टु रक्सौल टाइपको टाढा बनेर नहेरौँ क्या। तथ्य र सत्य भनेको एब्स्ट्राक्ट चिन्तन प्याज जस्तो मात्रै हुँदैन, सिधा सिधा हुन्छ र ब्ल्याक एन्ड व्हाइट मात्रै सत्य होइन, ग्रे जोन पनि हुन्छ। र मैले भन्न खोजेको कुरा के भने हिजो जुन घटना घटेको छ त्यो घटना साँच्चै भन्ने हो भने एउटा हामी बिचमा भएको मानवीय संवेदना खडेरी परेको, टाक पल्टिएको, टाक्सिएको अवस्थाको पनि एउटा सङ्केत हो।
भिडमा कसले हान्यो त्यो आफ्नो ठाउँमा छ, तर पनि कसैले तपाईँले चिन्नु भएको छ अथवा के सोच्नु भएको छ?
हेर्नुहोस्, भिडको कुनै अनुहार हुँदैन, भिडको हिस्सा बनेका मान्छेहरूको कुनै आइडेन्टिटी हुँदैन भनेर यहाँ यो विषयलाई सर्लक्कै पन्साउन मिल्दैन। अब भिडको पनि अनुहार हुन्छ, टेलिभिजनको क्यामेरामा कैद भएको छ, एक एक व्यक्तिलाई हामी चिनेका छौँ। मैले फेरि पनि भन्न चाहन्छु, म प्रतिशोधको आगोमा जल्दै कोइला भएर हिँड्ने त्यस खालको धन्दा सेट परिन। प्रतिशोध र बदलाको भावनाले ओतप्रोत भएर त्यसको म सारा कुरा समाप्त गरिदिन्छु, बदला लिएरै छाड्छु भन्ने टाइपको हलाहल विष दिमागमा लिएर ओकलेर हिँड्ने टाइपको मान्छे पनि परिन। मैले तपाईँलाई भनिहालेँ, फर्गिभ बट not forget, माफ गर्छु। कुकुरले मलाई टोक्यो भने कुकुरलाई टोक्न जान्न, किनभने मेरो एउटा धर्म र दायित्व हुन्छ। मैले यति कुरा भनौँ कि यहाँ प्रमुख कुरो भनेको आज रविजीलाई तत्काल रिहाई गरेर प्रतिगामीहरूले जुन खेलो फड्को गर्न खोजिरहेका छन्, मैदान खोजिरहेका छन्, शिरमा कफन बाँधेका लोकतान्त्रिक गणतान्त्रिक योद्धाहरूले नोटिस गर्नुपर्छ त्यो प्रतिगमनको तत्काल खतरा टार्नको निम्ति र प्रतिगामीहरूलाई ढिम्किन पनि नदिन, स्पेस गर्ने, चलखेल गर्ने मौका नदिनको लागि, सम्भावित हिंसा रक्तपात रोक्नको लागि श्रीमान न्यायाधीशज्यू टेबलमा बसिरहनु भएको छ। भूपी शेरचनको घुम्ने माथिको अन्धो मान्छे यदि तपाईँहरू होइन भने 21औं शताब्दीका न्यायाधीशहरू आँखामा गान्धारी पट्टी बाँध्नु भएको छैन, त्यो खोल्नु भएको छ भने हामीलाई आशा छ, विश्वास छ, भरोसा छ। तपाईँहरूको कान पनि टाठो छ, आँखा पनि एकदम चम्किलो छ। त्यसकारणले हात लम्काउने, आँखा चम्काउने टाइपका तत्त्वहरूलाई निरुत्साहित गर्नुहोस्। र सबैभन्दा राम्रो कुरा के हुन्छ भने तपाईँहरूले दुधको दुध छुट्याउँछु भन्नुभएको छ, पानीको पानी पनि छुट्याउनुहुन्छ। हामीलाई आशा छ धेरै नकारात्मक कुरा नगरौँ। आनी छोइङ डोलमा जसलाई म सम्झिरहेको छु, फुलको आँखाबाट फुलको संसारै हेरौँ, काँडाको आँखाबाट काँडाको संसार नहेरौँ। 99% म ढुक्क छु, उहाँलाई आज साधारण तारिकमा मुक्त गरिनेछ।
बाँकी उहाँले पनि भन्नुभएको छ यदि म दोषी ठहरिएँ भने उहाँले के भन्नुभएको छ, I am the state भने जस्तो फ्रान्सको लुई, सम्राट लुईले म नै राज्य हो, I am the state, संविधानभन्दा, नियमभन्दा, कानुनभन्दा, मानवताभन्दा संसारमा सबैभन्दा ठुलो, त्योभन्दा पनि माथिल्लो स्थानमा म छु भनेर छाती पिट्ने त्यस खालको मान्छे पनि होइन भनेर रविजीले भन्नुभएको छ। त्यसकारण मलाई आशा भरोसा छ।
सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।